राज्य सञ्चालनकर्ताहरूको मनस्थिति, माइन्डसेट, यदि राज्यमा बस्दाखेरि म यो जनताको प्रपर्टी हो, सम्पत्ति हो, त्यसको म सुरक्षा गर्न मात्रै बसेको हो भन्ने भयो भने सहकार्य सजिलोसँग गर्छ। तर म शासन गर्न आएको हो, मैले भनेको कुरा चाहिँ अरू सबैले पालन गर्नुपर्छ भन्ने भयो भने चाहिँ उसले चाहिँ जस्तो भनौँ न, अब राज्यले के गर्न थाल्यो, ई कमर्स प्लेटफर्म आफैले चलाउने होइन।
बुझेँ।
अब अहिले नयाँ सञ्चार मन्त्रीले के भनिदिनु भयो भने यो चाहिँ विशेष ठाउँहरूमा चाहिँ फ्री चाहिँ वाइफाई, बेतुकको कुरा।
वाइफाई।
फ्री वाइफाई चाहिँ संरचनागत रूपमा राज्यले चलाउने चिज होइन कि आखिर त त्यो सेवा प्रदायकको चाहिँ इन्भेस्ट भएको हुन्छ नि, त्यो राज्यले तिर्ने हो कि उसले चाहिँ पकेटमा दिने हो?
हो।
पकेटमा दिने हो भने त उसको चाहिँ लगानी नोक्सानी हुने भयो नि, उसको त बिजनेस मोडल कोल्याप्स हुन्छ नि। अर्को कुरा फ्री वाइफाई भन्दा पनि एक्सेसिबिलिटी बढाउने हो कि पहुँच बढाउने हो। त्यस कारणले गर्दाखेरि म राज्यको रूपमा कुन रूपमा कन्ट्रिब्युट गर्ने हो, मैले सहजीकरण गर्ने हो र बिजनेस चाहिँ पब्लिकले नै गर्ने हो भन्ने माइन्डसेटमा गयो भने।
पब्लिकले गर्ने हो, पब्लिकले गर्ने हो, तर भन्न त्यसलाई चाहिँ अफोर्डेबल बनाउने हो होइन, त्यसलाई चाहिँ एक्सेसिबिलिटी बनाउने हो।